धेरै मोबाइल चलायो भने के हुन्छ त भन्नुहोस् त? तपाईँ जस्ता धेरै
चलाउनै हुँदैन मोबाइल, छुनै हुँदैन।
बच्चा बच्चीहरूले छुनै हुँदैन मोबाइल। अनि तपाईँ चाहिँ मोबाइल चलाउनुहुन्छ कि हुँदैन?
न।
अहिलेसम्म मोबाइल चलाउनु भएको छैन?
टिभी चाहिँ हेरेको छु कहिले कहिले, पढ्ने चाहिँ धेरै हो, टिभी चाहिँ अलिकति हेर्छु।
ए, तर अहिलेका बच्चा बच्चीले हेर्नु त मोबाइलहरू कति धेरै चलाउँछन्, गेमहरू खेल्छन्, त्यो गलत हो।
हजुरको छोरा छ?
मेरो त छैन।
छोराले धेरै गेम हेर्छ सबैभन्दा।
त्यो गलत हो। ए, तपाईँ चाहिँ मासु खानुहुन्छ कि खानुहुन्न? किन मासु खानुहुन्न? अहिलेको बच्चा बच्चीहरूले त मासु धेरै खान्छन् नि, धेरै मन पराउँछन्, तपाईँ चाहिँ किन खानुहुन्न?
किनभने मासु खायो भने पछि त्यस्तै हुन्छ।
कस्तो हुन्छ?
एउटा ठाउँ छ, मरेपछि नरक भन्ने ठाउँ छ, तेलमा तातो, एकदम तातो तेल हुन्छ, तल आगो हुन्छ, अनि त्यो मान्छेलाई हालिदिन्छन् अनि पकाएर खान्छन्।
ए, भनेपछि मासु खायो भने नर्कमा चाहिँ तेलमा तताएको भाँडोमा हालेर अरूले खाइदिन्छन्।
हजुर, स्वागत छ।
हजुर, हजुरको शुभ नाम चाहिँ के होला?
पद्मिनी प्रिया।
एकचोटि फेरि भनिदिनुहोस् न।
पद्मिनी प्रिया।
ए, पद्मिनी प्रिया। हजुर, कुन ठाउँबाट आउनुभयो तपाईँ?
मायापुर।
मायापुर, इन्डियाबाट आउनुभयो है? ए, कति कक्षामा पढ्नुहुन्छ?
म अब वानमा गएँ।
ए, वानमा पढ्दै हुनुहुन्छ।
वानमा गएँ।
ए, ओके। अब तपाईँ संस्कृतको विद्यार्थी हुनुहुन्छ है? अहिले चाहिँ ठ्याक्कै कति वर्षको हुनुभयो?
छ भर्खर।
6 वर्षको उमेरमै संस्कृतको विद्यार्थी। कस्तो राम्रो हुँदो रहेछ, पढ्नुहुन्छ है तपाईँ राम्रोसँग?
गीता पढाएको छु, तर मामुलाई पढाउनुहुन्छ।
ए, मम्मीले पढाउनुहुन्छ। मम्मी चाहिँ संस्कृत पढ्नुभएको त्यसो भए। हजुर। र
प्रेग्नेन्ट हुँदा फेरि मात्रै।
हजुर।
प्रेग्नेन्ट हुँदा संस्कृत पढ्नु भएको थियो।
ए, अहिले चाहिँ पढ्नुहुन्न?
अहिले पनि पढ्नुहुन्छ।
Now still अहिले पनि पढिराख्नु भएको छ। हजुर। यसो केही श्लोकहरू छ तपाईँले कण्ठ गर्नुभएको?
3-4वटा छ।
ल बताइदिनुहोस् न, कस्तो कस्तो खालको हो, के हो, अलिकता दर्शकलाई भनेर।
3टा छ, ट्रान्सलेसनसँग छ।
ल तिन। ए ओके, ल सुरु गर्नुहोस्।
मन्मनाभाव मद्भक्तो मद्याजीवं नमस्कुरु मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियसि मे। To deliver the pious, the annihilating the miscreants, as well as to establish the principle of religion, I myself appeared million after million.
यो भन्न खोजेको चाहिँ के रहेछ?
त्यो भन भगवानले भने राक्षसहरूलाई मार्न म हजारौँ रूपमा हुन्छु भनेर भन्नुभएको छ।
ए, यो चाहिँ त्यस्तो भनेको होइन? अनि तपाईँ चाहिँ मासु खानुहुन्छ कि खानुहुन्न? किन मासु खानुहुन्न? अहिलेको बच्चा बच्चीहरूले त मासु धेरै खान्छन् नि, धेरै मन पराउँछन्, तपाईँ चाहिँ किन खानुहुन्न?
किनभने मासु खायो भने पछि त्यस्तै हुन्छ।
कस्तो हुन्छ?
एउटा ठाउँ छ, मरेपछि नरक भन्ने ठाउँ छ, तेलमा तातो, एकदम तातो तेल हुन्छ, तल आगो हुन्छ, अनि त्यो मान्छेलाई हालिदिन्छन् अनि पकाएर खान्छन्।
ए, भनेपछि मासु खायो भने नर्कमा चाहिँ तेलमा तताएको भाँडोमा हालेर अरूले खाइदिन्छन्। ए, अनि तपाईँ चाहिँ मोबाइल चलाउनुहुन्छ कि हुँदैन?
न।
अहिलेसम्म मोबाइल चलाउनु भएको छैन?
टिभी चाहिँ हेरेको छु कहिले कहिले, पढ्ने चाहिँ धेरै हो, टिभी चाहिँ अलिकति हेर्छु।
ए, किन मोबाइल चलाउन चाहिँ मन लाग्दैन तपाईँलाई?
मोबाइल चलाउन चाहिँ मन लाग्दैन, किनभने आँखा बिग्रेर आँखा काटेर त्यस्तो हुन्छ, आँखा काटेर अनि
आँखाको ज्योति नै गुम्छ।
आँखामा एकदम धेरै रगत झर्छ, त्यही भएर म मोबाइल हेर्दिनँ।
ए, तर अहिलेका बच्चा बच्चीले हेर्नु त मोबाइलहरू कति धेरै चलाउँछन्, गेमहरू खेल्छन्, त्यो गलत हो।
हजुरको छोरा छ?
मेरो त छैन, अब जन्माउने बिस्तारै।
कोही छैन? छोराले धेरै गेम हेर्छ सबैभन्दा।
त्यो गलत हो।
हेर्नु हुँदैन? धेरै मोबाइल चलायो भने के हुन्छ त भन्नुहोस् त? तपाईँ जस्ता धेरै
चलाउनै हुँदैन मोबाइल, छुनै हुँदैन।
बच्चा बच्चीहरूले छुनै हुँदैन मोबाइल। त्यसले चाहिँ के गर्छ मान्छेको सोच्ने क्षमता, दिमागलाई अलिकता?
दिमागले चाहिँ एकदम भाइरल हुन्छ त्यो मान्छे, अनि बदमासवाला भाइरल क्या।
ए।
अनि त्यसपछि दिनदिनै मोबाइल हेर्छन्, अनि आँखा अनि 6 महिना सुतेर अनि पछि उठेर केही नदेखिने हुन्छ, अनि आँखा काट्छन्।
ए, भनेपछि आँखामा कमजोरी हुन्छ। बच्चा बच्चीहरूले चाहिँ छुनै भएन मोबाइल। तपाईँले पनि छुनु भएको छैन अहिलेसम्म?
कहिले कहिले त देखाउनुहुन्छ जबरजस्ती, अनि
ए, अनि स्कुलमा चाहिँ सरहरूले के भन्नुहुन्छ तपाईँलाई?
कहिले कहिले करायो भने अनि त्यसपछि डिस्टर्ब हुन्छ, अनि त्यसपछि त्यही भएर मोबाइलै चलाउनु हुँदैन।